अन्यङासेयो, नमस्ते, म अशोक रोकाया। हाम्रो स्किल टेस्ट इन्टरभ्यूको लङ क्वेसनको तयारी गर्ने क्रममा मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 बनाएर राखेको छु र पार्ट 4 को लागि लङ क्वेसनहरू बाँकी रहेको थियो र त्यसमा रहेको र पार्ट 4 को लागि के कतिवटा क्वेसनहरू छ त्यस सम्बन्धी केही जानकारी दिनको लागि म तपाईहरुमा फेरि अर्को भिडियो बनाउन गइरहेको छु र आशा छ यसमा भएको क्वेसनहरूमा पनि तपाईले राम्रोसँग हेर्नुहोला, राम्रोसँग तयारी गर्नुहोला र स्किल टेस्ट एकदमै राम्रो गर्ने प्रयास गर्नुहोस्, किनभने तपाईले भाषा मात्रै पास गरेर पुग्दैन, स्किल टेस्टमा पनि बेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर लङ क्वेसनहरूको लागि यो भिडियो त्यति नै उपयोगी हुनेछ तपाईहरुको लागि। आशा छ यो क्वेसनहरू पनि तपाईहरुले पढ्नुहुनेछ। र म सिधै विषयवस्तुमा प्रवेश गरेर क्वेसन नम्बर 40 सम्म अस्ति बनाएको छ र क्वेसन नम्बर 41 देखि बाँकी रहेको क्वेसनहरूको भिडियो बनाउँदैछु। आउनुहोस्, म क्वेसन सुरु गर्छु। र क्वेसन नम्बर 41 मा रहेको छ, हाङ्गुगे खामेन अतन इरुल हागो सिफयो। है, हाङ्गुगे खामेन अतन इरुल हागो सिफयो, कोरियामा जानुभयो भने कस्तो काम गर्न चाहनुहुन्छ? है, कोरियामा जानुभयो भने कस्तो काम गर्न चाहनुहुन्छ? एन्सर हेरौँ। छनन अतन इरिदुन्जी छालाल सु इनुन छासिनी इसुम्निदा। है, छनुन अतन इरिदुन्जी छालाल सु इनुन छासिनी इसुम्निदा। छनुन अतन इरिदुन्जी छालाल सु इनुन छासिनी इसुम्निदा भनेको म चाहिँ जस्तो सुकै काम गर्न पनि सक्ने अथवा म जस्तो सुकै काम राम्रोसँग गर्ने विश्वस्त छु अथवा म जस्तो सुकै काम गर्न सक्ने विश्वासिलो पात्र अथवा विश्वास छ ममा चाहिँ, म जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने कुरा एन्सर हुन्छ है। छनुन अतन इरिदुन्जी छालाल सिनुन छासिन सुनिदा भनेको म जस्तो सुकै काम पनि राम्रोसँग गर्न सक्ने व्यक्ति हुँ अथवा त्यससँग विश्वस्त भएको मान्छे हुँ भन्ने टाइपको अर्थ आउँछ। र क्वेसन नम्बर 42 मा हेरौँ। 회사에서 월급이 안 나오면 어떻게 할 거예요? है, 회사에서 월급이 안 나오면 어떻게 할 거예요? कम्पनीबाट तलब आएन भने के गर्नुहुनेछ? हैन, तलबबाट तपाईले काम गर्नुभयो कम्पनीमा, तलब आएन भने के गर्नुहुन्छ अरे? एन्सर हेरौँ। 회사의 경영이 어려워서 월급이 늦어지면 회사가 잘 될 수 있도록 더 열심히 일하겠습니다. 회사의 경영이 어려워서 월급이 늦어지면 회사가 잘 될 수 있도록 더 열심히 일하겠습니다. कम्पनीको आर्थिक अवस्था गाह्रो भएर, है, कम्पनीको जुन आर्थिक अवस्था हुन्छ त्यो चाहिँ गाह्रो भएर तलब आउन जुन ढिला भयो भने, तलब ढिला भयो भने अथवा तलब दिएन भने 회사가 잘 될 수 있도록 company राम्रोसँग हुन सक्ने गरी अथवा कम्पनी राम्रो हुन सक्ने गरी, मतलब कम्पनीको आर्थिक अवस्था सुदृढ हुने गरी 더 열심히 일하겠습니다 भनेको अझ मेहनतका साथ काम गर्नेछु। तपाईले कुनै पनि क्वेसनहरू कम्पनीसँग सम्बन्धित होस् चाहे साथीहरूसँग सम्बन्धित त्यस्तो क्वेसनहरू सोध्छ भने तपाईले एकदमै लजिकल टाइपको एन्सर दिनुपर्ने हुन्छ, एकदमै छोटो एन्सर दिएर हुँदैन है, ताकि उनीहरूलाई पनि केही सकारात्मक प्रभाव परोस्, हामीले त्यो अनुसारको एन्सर दिन सक्नुपर्छ। फेरि एकचोटि हेरौँ। 회사에서 월급이 안 나오면 어떻게 할 거예요? 회사의 경영이 어려워서 월급이 늦어지면 회사가 잘 될 수 있도록 더 열심히 일하겠습니다. यसरी एन्सर दिन सक्नुहुन्छ। क्वेसन नम्बर 43 मा हेरौँ। फुल्ल्याङफुमी नाओमेन अतखे हाल गयो। फुल्ल्याङफुम भनेको बिग्रिएको सामान अथवा ड्यामेज सामानहरू। फुल्ल्याङफुमी नाउमेन अतखे हाल गयो, बिग्रिएको सामान अथवा ड्यामेज सामानहरू आयो भने के गर्नुहुनेछ? अथवा सामान बिग्रियो भने तपाईँले मेसिन चलाउँदै गर्दा ड्यामेज बिग्रिएको सामानहरू आउँछ नि त हैन, आयो भने के गर्नुहुन्छ अरे? एन्सर हेरौँ। छाक्तोङ हागो इन्नुन खिगेरुल छङ्जी सिखिगो साङसा एगे आल्य जुम्निदा। खुरिगो सिल्सु हाजी आन्खे आजु सिङ्ग्याङुल सुगो छोसिम हागे सुम्निदा। चलिरहेको मेसिनलाई छङ्जी सिखिगो भनेको स्टप गरेर अथवा रोकेर सिनियरहरूलाई जानकारी दिन्छु अरे। साङसा एगे भनेको सिनियरहरूलाई, आल्य चुम्निदा भनेको जानकारी दिन्छु। खुरिगो र सिल्सु हाजी आन्खे भनेको गल्ती नगर्ने गरी अथवा गल्ती नहुने गरी आजु सिङ्ग्याङुल सुगो एकदमै ध्यान दिएर छोसिम हागे सुम्निदा भनेको होसियार हुनेछु। है, क्वेसन फेरि सुनौँ। फुल्ल्याङफुमी नाउमेन अतखे हाल कयो। एन्सर हेरौँ। छाक्तङ हागो इनुन खिगेरुल छङ्जी सिखिगो साङसाएगे आल्यजुम्निदा। खुरिगो सिल्सु हाजी आन्खे आजु सिङ्ग्याङुल सुगो छोसिम हागे सुम्निदा। सञ्चालन भइरहेको अथवा चलिरहेको मेसिनलाई स्टप गरेर रोकेर सिनियरहरूलाई जानकारी दिन्छु र गल्ती नहुने गरी एकदमै ध्यान दिएर होसियार हुनेछु। यसरी आन्सर दिन सक्नुहुन्छ। क्वेसन नम्बर 44मा रहेको छ, हाङ्गुगेस फोन थोनुरो मुवसुल हाल कम्निका। है, कोरियामा जुन कमाएको पैसा छ त्यसले के गर्नुहुनेछ अरे हैन, तपाईँको यो एम सम्बन्धी कुरा हुने भयो। हाङ्गुगेस फोन थोनुरो मुवसुल हाल कयो अथवा मुवसुल हाम्निका पनि भनिदिन सक्छ है। कोरियामा कमाएको जुन पैसा छ त्योद्वारा के गर्नुहुन्छ भनेर क्वेसन सोध्यो भने एन्सर हेरौँ। छेगा फोन थोनुरो खोङजाङुल खेय भागो फेउन खिसुरुल फोनगुगे थोरावास सुगो सिप्सुम्निदा। मैले कमाएको छेगा फोन फन थोनुरो भनेको मैले कमाएको पैसाद्वारा खोङजाङुल खेय भागो भनेको खोङजाङ भनेको कारखानालाई खेय भादा भनेको त्यो के मतलब व्यापार गर्नु भन्ने हुन्छ कि। यसको मतलब के भनेर बुझ्नु भने मैले कमाएको पैसाद्वारा कारखाना खोलेर अथवा कुनै कम्पनीहरू निर्माण गरेर अथवा कम्पनीहरूको विकास गरेर कम्पनी बनाएर हैन, र फेउन खिसुरुल भनेको सिकेको सिपलाई फन्गुगे थोरावास स्वदेशमा फर्केर अथवा स्वदेशमा फर्किआएर सुगो सिप्सुम्निदा भनेर भन्छ भने प्रयोग गर्न चाहन्छु। छेगा फोन थोनुरो खोङजाङुल खेय भागो फेउन खिसुरुल फन्गुगे थोरावास सुगो सिप्सुम्निदा। मैले कमाएको पैसाद्वारा त्यो उद्योगलाई खोलेर अथवा कारखानालाई बनाएर सिकेको सिपलाई स्वदेशमा फर्किआएर प्रयोग गर्न चाहन्छु। तपाईँले यसरी भन्न सक्नुहुन्छ है। एकचोटि फेरि हेरौँ। हाङ्गुगेस फोन थुनुरो मुहसुल हाल कम्निका अथवा मुहसुल हाल कयो छेगा फोन थोनुरो खोङजाङुल खेयाबागो फेउन खिसुरुल फोनगुगे थोरावास सुगो सिप्सुम्निदा। यसरी भन्न सक्नुहुन्छ। 45मा हेरौँ। हाङ्गुगेस इलहालते खाजोक सेङ्गागी नागो वेरो उमेन अतखे हाल कयो। कोरियामा काम गर्दै गर्दा परिवारको याद आएर वेरोप्ता भनेको एक्लो महसुस हुनु हैन, विरक्त लाग्नु, के भन्छ वेरोप्ता भनेको एक्लो महसुस हुनु, विरक्त लाग्नु हैन, त्यस्तो हुन्छ नि टाइपको हैन। भयो भनेपछि चाहिँ के गर्नुहुनेछ अरे? कोरियामा काम गर्दै गर्दा परिवारको याद आयो, विरक्त लाग्ने टाइपको, एक्लो महसुस हुने हैन, लोन्ली त्यस्तो टाइपको हुन्छ नि त हैन, कहिलेकाहीँ फिल आउँछ। त्यो भयो भने चाहिँ के गर्नुहुनेछ अरे? एन्सर हेरौँ। खाकुम छन्वादो हागो खाजोगुई आनबुरुल थुरिमेन सेहिमी नाल्ग सिम्निदा खुरिगो वेरवदो छामा नागागे सुम्निदा भनेर भनेको छ। अब हेरौँ। कहिलेकाहीँ फोन गरेर खाकुम छन्वादो हागो कहिले फोन गरेर, कहिलेकाहीँ फोन गरेर खाजोगुई आनबुरुल थुरुमेन परिवारको न्युजलाई अथवा समाचारलाई अथवा खबरलाई सुन्यो भने से इमी नालग सुम्निदा भनेको नयाँ पावर आउँछ अरे, नयाँ इनर्जी आउँछ, अझ इनर्जी आउँछ अरे। खुरिगो र वेरवदो भनेको एक्लो महसुस भए पनि छामा भनेको सहनु, छाम्दा भनेको सहनु, छामा भनेको सहेर, नागा सुम्निदा भनेको अगाडि जानेछु भनेर भन्ने। म फेरि एकचोटि क्वेसन हेरौँ। हाङ्गुगेस इलहालते खाजोक सेङ्गागी नागो ओइरो उम्यान अतखे हाल कयो खाकुम छन्वादो हागो खाजोगुई आनबुरुल थुरिमेन सेहिमी नाल्ग सिम्निदा खुरिगो ओइरो वदो छामा नागागी सुम्निदा अथवा नागी सुम्निदा भनेर भन्ने। क्वेसन नम्बर 46 हेरौँ। छत ओल्गुबी फादुम्यान मोहाल कयो है, पहिलो तलब पाउनुभयो भने के गर्नुहुनेछ अरे? जुन पहिलो स्यालेरी आउँछ त्यो स्यालेरी पाउनुभयो भने के गर्नुहुनेछ भनेर भन्यो। फुमोनिमके योङदोन फोने थुरिगो छछुगुल सिजा खाल कम्निदा है। फुमोनिम भनेको अभिभावकलाई, योङदोन भनेको खर्च अथवा पकेट मनी भन्ने पनि हुन्छ हैन, खुद्रा पैसा भन्ने पनि हुन्छ हैन। छान्दोन भनेको खुद्रा पैसा हुन्छ, योङदोन भनेको प्रयोगको उद्देश्यको पैसा, परिवारहरूलाई चाहिँ प्रयोगको लागि पठाउने पैसा भनेर बुझ्दा पनि भयो है। योङदोन अभिभावकलाई अथवा परिवारहरूलाई खर्च पठाएर बचतलाई सुरु गर्नेछु भनेर भन्ने।
부모님께 용돈 보내드리고 저축을 시작할 겁니다 अथवा 시작할 거예요 पनि भन्न सक्नुहुन्छ। र क्वेसन नम्बर 47 मा हेरौँ। क्वेसन नम्बर 47 रहेको छ छिकचाङ नेस विज्ञान छोङदोरी सेङ्गिम्यान अतखे हाल कयो है। छिकचाङ नेस विज्ञान छोङदोरी सेङ्गिम्यान अतखे हाल कयो है। यो भनेको कार्यस्थलभित्र अथवा कम्पनीभित्र तपाईहरुको राय सल्लाह मिलेन हैन, कसैले केही कुरा सल्लाह गर्यो अथवा मनमुटाव भयो, तपाईहरु बीच कसैको कुरा मिल्दैन नि त हैन, त्यस्तो भन्न खोजेको कि विज्ञान छोङदोरी सेङ्गिम्यान अतखे हाल कयो। कार्यस्थलभित्र तपाईहरुको मनमुटाव भयो, राय सल्लाह मिलेन हैन, विचार ठोकियो एकअर्कामा भने के गर्नुहुनेछ भनेर भन्यो। एन्सर हेरौँ। छे छुजाङमा नेसेउजी आनको भनेर भनेको छ थोङ्नेउई इयागिदो छाल थुत्के सुम्निदा। छे छुजाङमा नेसेउजी आनको थोङ्नेउई इयागिदो छाल थुत्के सुम्निदा खुरीको साङदेवा उइग्यानुल माछ नागे सुम्निदा। मेरो जिद्दीपन, छुजाङ भनेको मेरो विचार मात्रै, मेरो जिद्दीपना मात्रै हैन, जस्तो टाइपको कुरा आउँछ नि त। नेसेउजी आनको भनेको मेरो जिद्दीपन मात्रै नगरेर अथवा मेरो विचारलाई मात्र व्यक्त नगरेर, मेरो भावनालाई मात्रै अथवा आफ्नो कुराहरूलाई मात्रै नराखेर थोङ्नेउई इयागिदो छाल थुत्के सुम्निदा भनेको सहकर्मीको कुराकानीलाई पनि राम्रोसँग सुन्ने छु रे कि आफ्नो विचार अथवा धारणालाई मात्रै नराखेर सहकर्मीको कुरा पनि राम्रोसँग सुन्नेछु खुरीको र विपक्षीको विज्ञान भनेको राय सल्लाहलाई मिलाएर अगाडि बढ्नेछु, मतलब अगाडि जानेछु अथवा मेलमिलाप गर्नेछु, त्यस्तो टाइपको अर्थ दिन्छ यसले। फेरि एकचोटि हेऱ्यौँ, यो अलि लामो छ। छिकचाङ नेस विज्ञान छोङदोरी सेङ्गिम्यान अतखे हाल कयो छे छुजाङमा नेसेउजी आन्खो थोङ्नेउई इयागिदो छाल थुत्के सुम्निदा खुरीको साङदेवा उइग्यानुल माछ नागे सुम्निदा। छे छुजाङमा नेसेउजी आन्खो थोङ्नेउई इयागिदो छाल थुत्के सुम्निदा खुरीको साङदेवा उइग्यानुल माछ नागे सुम्निदा। यसरी भन्न सक्नुहुन्छ। क्वेसन नम्बर 48 मा हेरौँ। छिकचाङ थोङ्नेवा सावसुम्यान अतखे हाल गयो। छिकचाङ थोङ्नेवा सावसुम्यान अतखे हाल गयो रे। कार्यालयको सहकर्मीसँग झगडा भयो भने के गर्नुहुनेछ अथवा के गर्नुहुन्छ? छिकचाङ थोङ्नेवा सावसुमेन अतखे हाल गयो अथवा मोहाल गयो पनि भनिदिन सक्छ। एन्सर हेरौँ। मन्ज मियन हादागो मारागो सरो ह्वाहेरुल हागे सुम्निदा। मन्ज मियन हादागो मारागो सरो ह्वाहेरुल हागे सुम्निदा। आफुरो थ इए हाम्यान्स छाल छिनेगे सुम्निदा। मन्ज मियन हादागो मारागो सरो ह्वाहेरुल हागे सुम्निदा। आफुरो थ इए हाम्यान्स छाल छिनेगे सुम्निदा। पहिला माफ गर्नुहोस् भनी भनेर है, पहिला चाहिँ माफ गर्नुहोस् भनी भनेर एक आपसमा मेलमिलाप गर्नेछु। पहिला चाहिँ माफ गर्नुहोस् भनेर एक आपसमा मेलमिलाप गर्नेछु। आफुरो भनेको अबदेखि अथवा योभन्दा पछाडि, थ इए हामेन्स भनेको अझ बुझ्दै, अबदेखि अथवा जुन मेलमिलाप गर्यो झगडा भएर त्योभन्दा पछाडि चाहिँ अबदेखि हैन अझ बुझ्दै राम्रोसँग बिताउनेछु भनेर भन्ने। फेरि एकचोटि हेरौँ। छिकचाङ थोङ्नेवा सावसुम्यान अतखे हाल गयो मन्ज मियान हादागो मारागो सरो ह्वाहेरुल हागे सुम्निदा। आफुरो थ ये आम्यान छाल छिनेगे सुम्निदा। राम्रोसँग बिताउनेछु, यसरी भन्न सक्नुहुन्छ। क्वेसन नम्बर 49 मा हेरौँ। हाङ्गुल फेउगिगा अरेप्ची आन्सुम्निका। हाङ्गुल फेउगिगा अरेप्ची आन्सुम्निका। कोरियन लिपि अथवा कोरियन भाषा, हाङ्गुल भनेको कोरियन लिपि हैन, कोरियन लिपि सिक्न अथवा कोरियन भाषा सिक्न गाह्रो छैन हैन, कोरियन भाषा सिक्न गाह्रो छैन र भन्ने टाइपको अर्थ आउँछ। आनियो अप्सुम्निदारे होइन छैन। एन्सरमा हेरौँ। नेफारवा असुनी खाथास छेमी सुम्निदा है, नेपाली भाषा जस्तै शब्दक्रम उस्तै भएर, नेपाली भाषासँग शब्दक्रम उस्तै भएर छेमी सुम्निदा भनेको रमाइलो छ अथवा रमाइलो भयो पनि भन्न सकिन्छ। हाङ्गुल फेउगिगा अरेप्ची आन्सुम्निका आनियो अप्सुम्निदा नेफारवा असुनी खातास छेमी सुम्निदा।
होइन, भएन अथवा हुँदैन अरे हैन। नेपाली भाषा जस्तै शब्दक्रम अथवा अक्षरहरू हैन उस्तै भएर रमाइलो हुन्छ भनेर भन्न सकिन्छ। क्वेसन नम्बर 50 मा हेरौँ। 회사 생활에서 가장 중요한 게 뭐라고 생각해요? कम्पनीको जीवनयापनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोच्नुहुन्छ अथवा विचार गर्नुहुन्छ है। 회사 생활에서 가장 중요한 게 뭐라고 생각해요? 회사 생활에서 가장 중요한 게 뭐라고 생각해요? कम्पनीको जीवनयापनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर विचार गर्नुहुन्छ अथवा सोच्नुहुन्छ अरे। एन्सर हेरौँ। 직장 상사나 동료들과 사이좋게 잘 지내는 거라고 생각합니다. 직장 상사나 동료들과 사이좋게 잘 지내는 거라고 생각합니다. कार्यालयका सहकर्मी अथवा सिनियरहरूसँग सम्बन्ध राम्रो हुने गरी राम्रोसँग बिताउने कुरा हो भनेर विचार गर्छु रे है। 직장 상사나 동료들과 사이좋게 잘 지내는 거라고 생각합니다. कार्यालयका सिनियर अथवा सहकर्मीहरूसँग सम्बन्ध राम्रो हुने गरी राम्रोसँग बिताउने कुरा हो भनेर सोच्छु अथवा विचार गर्छु भनेर बुझ्ने है। क्वेसन नम्बर 51 मा हेरौँ। फोङ्सा हे फोन ख्यङमी सयो। फोङ्सा भनेको स्वयंसेवा, स्वयंसेवा गरी हेरेको अनुभव छ अथवा तपाईँले कुनै स्वयंसेवा गर्नुभएको छ भनेर भनेको छ है। फोङ्सा हे फोन ख्यङमी सयो, स्वयंसेवा गरी हेरेको अनुभव छ। फोङ्सा हे फोन ख्यङमी सयो, स्वयंसेवा गरी हेरेको अनुभव छ। एन्सर हेरौँ। ने नेफारे छिजिनी नासोल्ते खुओफुम नानुअजुनुन फोङ्सादो हागो अर्याउन सारामदुरुन अथवा अर्याउन सारामदुरुल थोउन ख्यङमी सयो। एन्सर हेरौँ। नेफारे छिजिनी नासुल्ते खुओ फुम नानुअ जुनुन फोङ्सादो हागु अर्याउन सारामुल थोउन ख्यङमी इसयो। नेफारे छिजुनी नासुल्ते खुओ फुम नानुअ जुनुन फोङ्सादो हागु अर्याउन सारामदुरुल थोउन ख्यङमी इसयो। एन्सर फेरि एकचोटि हेरौँ। नेफारे छिजिनी नासुल्ते खुओ फुम नानुअ जुनुन फोङ्सादो हागु अर्याउन सारामदुरुल थोउन ख्यङमी इसयो। नेपालमा भूकम्प जाने बेला अथवा नेपालमा भूकम्प आउने बेला राहतको सामग्री अथवा जुन आवश्यक सामग्री थियो, जुन राहतको सामग्री थियो नि त हैन, त्यसलाई बाँडिदिएको अथवा बाँडिदिई फोङ्सादो हागो भनेको स्वयंसेवा पनि गरेर अरे है। जब नेपालमा भूकम्प आएको थियो अथवा जब नेपालमा भूकम्प आयो हैन, त्यतिखेर राहतको सामग्रीलाई बाँड्ने अथवा बाँडिदिने सेवा पनि गरेर गाह्रो भएको मान्छेलाई अथवा अप्ठ्यारो भएको मान्छेलाई सहयोग गरेको अनुभव पनि छ। यसरी भन्न सक्नुहुन्छ है। यसले भन्न खोजेको यो हो, नेपालमा भूकम्प आउने बेला चाहिँ राहतको सामग्री अथवा जुन आवश्यक भएको सामग्री थियो त्यसलाई बाँडिदिने सेवा पनि गरी गाह्रो भएको मान्छेलाई सहयोग गरेको अनुभव पनि छ। यसरी भन्न सक्नुहुन्छ है। फोङ्सा हेफोन ख्यङमी सयो नेफारे छिजिनी नासुल्ते खुओफुम नानुअ जुनुन फोङ्सादो हागो अर्याउन सारामुल थोउन ख्यङमी इसयो। अर्को क्वेसन हेरौँ। इरी नमो हिमदुलम्यान अतखे हाल गयो। इरी नमो हिमदुलम्यान अतखे हाल गयो। काम एकदमै गाह्रो भयो भने के गर्नुहुनेछ अथवा कसरी गर्नुहुन्छ अरे? काम एकदमै गाह्रो भयो भने कसरी गर्नुहुन्छ भनेर भनेको छ। साङसाना थोङ्न्योएगे थुवा दाल्लागो हागो थासी हिमुलनेस यल्सिमी इरुल हाल कम्निदा। साङसाना थोङ्न्योएगे थोवा थाल्लागो हागो। साङसाना थोङ्न्योएगे थोवा थाल्लागो हागो थासी हिमुलनेस यल्सिमी इरुल हाल कम्निदा। साङसाना थोङ्न्योएगे थोवा ताल्लागो हागो थासी हिमुलनेस यल्सिमी इरुल हाल कम्निदा। सिनियर अथवा सहकर्मीलाई सहयोग गर्नुस् भनेर है, अथवा सहयोग गर्नु भनी भनेर हैन, साङसाना थोङ्न्योएगे थुवा थाल्लागु आगो भनेको सिनियर अथवा सहकर्मीलाई चाहिँ सहयोग गर्नुहोस् भनी भनेर फेरि हिमुलनेस थासी हिमुलनेस भनेको त फेरि एकदमै मेहनतका साथ अथवा बल लगाएर शक्ति लाएर हैन, जति सक्छ कि हिमुल नेता शक्ति लगाएर यल्सिमी इरुलाल कम्निदा भनेको मेहनतका साथ काम गर्नेछु। सिनियर हर अथवा सहकर्मीलाई चाहिँ सहयोग गर्नुहोस् भनी भनेर फेरि बलको प्रयोग अथवा शक्तिको प्रयोग गरेर हैन, आफ्नो क्षमताको प्रयोग गरेर हैन, मेहनतका साथ काम गर्नेछु, यसरी भन्न सक्नुहुन्छ। फेरि हेरौँ। इरी नमु हिमदुलम्यान अतखे हाल गयो साङसाना थोङ्न्यो एगे थोवा थाल्लागु हागो थासी हिमुलनेस यलसिमी इरुल हाल कम्निदा। साङसाना थोङ्न्यो एगे थोवा थाल्लागु हागो थासी हिमुलनेस यलसिमी इरुल हाल कम्निदा। यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। र पार्ट 4 मा पनि मैले बाँकी रहेको क्वेसनहरू लगभग हाम्रो 52 वटा जति क्वेसन भयो, यसमा पनि अझ थप्नुपर्ने क्वेसनहरू भयो भने म थपेर पार्ट 5 सम्म बनाउने छु, अर्को पार्ट पनि आउँछ। र सर्ट क्वेसन तपाईँहरूले आफै पढ्नुहोला, सर्ट क्वेसन आफै पनि दिन सक्नुहुन्छ। र छागी सोगे चाहिन्छ भने छागी सोगेको लागि पनि मैले भिडियो बनाउने प्रयास गर्नेछु। र छागी सोगे बनाउँदा मैले आफ्नो डिटेल राखेको हुन्छु अथवा कुनै अन्य व्यक्तिको विवरण राखेको हुनसक्छ हैन, जस्तो सुकै व्यक्तिको राखे पनि तपाईँहरूले त्यसको ठाउँमा आफ्नो परिचय राखेर, जस्तो आफ्नो नाम राखेर, आफ्नो उमेर राखेर, आफ्नो रुचिहरू राखेर, आफ्नो पारिवारिक स्थिति राखेर हैन, त्यो कुराहरूलाई समेटेर तपाईँहरूले छागी सोगे बनाउन सक्नुहुन्छ। एउटा खाका चाहिँ म बनाइदिन्छु, यो तरिकाले बनाउँदा हुन्छ है भनेर, त्यसैमा तपाईँहरूले आफ्नो बारेमा लेखेर छागी सोगे बनाउनु होला। र यति क्वेसनहरू तपाईँले याद गर्नुभयो भने सम्भवतः हाम्रो स्किल टेस्टको लङ क्वेसनको लागि योभन्दा बढी क्वेसनहरू चाहिन्छ जस्तो लाग्दैन, तर पनि बाँकी रहेका क्वेसनहरू म बनाएर अर्को भिडियोमा फेरि तपाईँहरूसँग आउने नै छु। आजको लागि यति नै गरौँ। खामसाहम्निदा, धन्यवाद।